नमस्कार साथीहरू, यस अध्यापन अनुमति पत्र अन्तर्गत सेट 5 ल्याएर म फेरि उपस्थित भइसकेको छु। यदि तपाईहरूलाई मेरा अन्य सेटहरू हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै आजको प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो? अप्सन कमा रहेको छ 2076 7 महिना 18 गते, खमा रहेको छ 2076 6 महिना 18 गते, गमा रहेको छ 2076 8 महिना 18 गते र घमा रहेको छ 2076 9 महिना 18 गते। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ विक्रम सम्वत 2076 7 महिना 18 गते चाहिँ राष्ट्रिय शिक्षा नीतिको स्वीकृत अथवा जारी भएको थियो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेतृत्वको गुण सिद्धान्तको विशेषता कुन हो? अप्सन कमा रहेको छ शक्तिको प्रयोगसँग सम्बन्धित नेतृत्व, खमा रहेको छ सामाजिक गुण र व्यवहार, गमा रहेको छ नेता जन्मजात हुन्छ उसलाई बनाइएको हुँदैन र घमा रहेको छ व्यवहार र शैलीमा आधारित नेतृत्व। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ नेता जन्मजात हुन्छ उसलाई बनाइएको हुँदैन। यसको सही एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? अप्सन कमा रहेको छ च्याट, खमा रहेको छ पावर पोइन्ट, गमा रहेको छ मेसेन्जर, घमा रहेको छ इमेल। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ इमेल। यसको सही एन्सर रहेको छ इमेलबाट चाहिँ पत्र डकुमेन्टहरू एक ठाउँबाट अर्को ठाउँ पठाउन मिल्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी पहिलो गन्तव्य कुन हो? अप्सन कमा रहेको छ सान्दर्भिक र प्रभावकारी सिकाइ, खमा रहेको छ गुणस्तरीय बाल विकास स्याहार, गमा रहेको छ सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच, घमा रहेको छ सिपयुक्त शिक्षा। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ सान्दर्भिक र प्रभावकारी सिकाइ। यसको सही एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, लेटर ग्रेडिङ पद्धतिमा ए प्लस ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सन कमा रहेको छ अति उत्तम, खमा रहेको छ सर्वोत्तम, गमा रहेको छ उत्कृष्ट, घमा रहेको छ उत्तम। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ सर्वोत्तम चाहिँ यसको सही एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन चाहिँ सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य हो? अप्सन कमा रहेको छ प्रौढ साक्षरता दरमा वृद्धि गर्ने, खमा रहेको छ लैङ्गिक तथा सामाजिक भेदभाव हटाउने, गमा रहेको छ प्राथमिक शिक्षामा पहुँच र समन्वय सुनिश्चित गर्ने, घमा रहेको छ प्रारम्भिक बाल विकास कार्यक्रमको विकास गर्ने। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ प्राथमिक शिक्षामा पहुँच र समन्वय सुनिश्चित गर्ने। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले योजना अवधिमा कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक धारको परीक्षण गरेको छ? अप्सन कमा रहेको छ 16वटा विद्यालय, खमा रहेको छ 99वटा विद्यालय, गमा रहेको छ 234वटा विद्यालय, घमा रहेको छ 150। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ 99वटा विद्यालयमा चाहिँ प्राविधिक तथा व्यावसायिक धारको परीक्षण गरेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षा सभाको काम दिएका मध्ये कुन हो? अप्सन कमा रहेको छ परिषदको नीति निर्धारण गर्ने, खमा रहेको छ प्रशिक्षण तथा तालिम सञ्चालन गर्ने, गमा रहेको छ शिक्षालय स्थापना एवं सञ्चालन गर्ने, घमा रहेको छ स्वदेशी संस्थासँग सम्बन्ध कायम गर्ने।
यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ परिषदको नीति निर्धारण गर्ने यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, लक्षित समूहको आवश्यकतामा केन्द्रित शिक्षा कुन हो? अप्सन कमा रहेको छ अनियमित शिक्षा, खमा रहेको छ औपचारिक शिक्षा, गमा रहेको छ विशेष शिक्षा, घमा रहेको छ अनौपचारिक शिक्षा। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ अनौपचारिक शिक्षा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना 2013 देखि 2017 को लक्ष्य कुन हो? अप्सन कमा रहेको छ शिक्षकलाई सूचना प्रविधि सम्बन्धी क्षमता विकास गर्ने, खमा रहेको छ विद्यालयलाई कम्प्युटर उपलब्ध गराउने, गमा रहेको छ खुल्ला तथा दूर शिक्षाको व्यापक विस्तार गर्ने, घमा रहेको छ शैक्षिक सेवा प्रवाहमा सुधार गर्ने। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ शैक्षिक सेवा प्रवाहमा सुधार गर्ने। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ समानताको हक, खमा रहेको छ भेदभाव विरुद्धको हक, गमा रहेको छ सामाजिक न्यायको हक, घमा रहेको छ स्वतन्त्रताको हक। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ समानताको हक रहेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ 2074 3 महिना 15 गते, खमा रहेको छ 2073 4 महिना 15 गते, गमा रहेको छ 2074 7 महिना 6 गते र घमा रहेको छ 2073 3 महिना 15 गते। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ 2073 3 महिना 15 गते चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, शैक्षिक अनुसन्धानको प्रक्रियामा समस्याको पहिचानपछि कुन कार्य गरिन्छ? अप्सन कमा रहेको छ अध्ययनको विधि निर्धारण, खमा रहेको छ समस्याको विश्लेषण, गमा रहेको छ अध्ययनको लक्ष्य निर्धारण, घमा रहेको छ अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ समस्याको विश्लेषण गरिन्छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन कमा रहेको छ वडा समिति, खमा रहेको छ गाउँ वा नगर शिक्षा समिति, गमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, घमा रहेको छ गाउँ वा नगरपालिका। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ वडा समिति। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा ऐन 2028 कार्यान्वयनका लागि मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? अप्सन कमा रहेको छ दफा 19 को उपदफा क, खमा रहेको छ दफा 19 को ख, गमा रहेको छ दफा 20, घमा रहेको छ दफा 21। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ दफा 19 को क रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 ले डट विषयलाई नयाँ विषयको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको हो। अप्सन कमा रहेको छ नैतिक, खमा रहेको छ संस्कृत, गमा रहेको छ पेसा व्यवसाय र प्रविधि, घमा रहेको छ जीवन उपयोगी शिक्षा। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ संस्कृत रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तसँग कुन सम्बन्धित छैन? अप्सन कमा रहेको छ यसले प्रेरणा र पुरस्कारमा जोड दिन्छ, खमा रहेको छ एसआर सामिप्यताको नियममा आधारित हुन्छ, गमा रहेको छ यसले समय नियन्त्रणमा जोड दिन्छ र घमा रहेको छ यसलाई टाइप 1 सिकाइ भनिन्छ। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ। यो चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ अयौनिकबाट यौनिक अवस्थामा प्रवेश गर्ने अवस्था कुन हो? अप्सन कमा रहेको छ उत्तर बाल्य अवस्था, खमा रहेको छ यौवन अवस्था, गमा रहेको छ वयस्क अवस्था र घमा रहेको छ किशोर अवस्था। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ किशोर अवस्था रहेको छ। 19मा रहेको छ किशोर अवस्थालाई प्रारम्भिक किशोर अवस्था र उत्तर किशोर अवस्था गरी दुई वर्गमा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन कमा रहेको छ ग्याग्ने, खमा रहेको छ हलक, गमा रहेको छ क्रो एन्ड क्रो, घमा रहेको छ जोन डिवे। यसको सही आन्सर रहेको छ हलक रहेका छन्। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ मानवको बौद्धिक विकास उसको आन्तरिक प्रतिनिधित्वका कारणले हुने गर्दछ भने यो कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ ब्रुनरको सिकाइ सिद्धान्त, खमा रहेको छ पियाजेको सिकाइ सिद्धान्त, गमा रहेको छ बान्डुराको सिकाइ सिद्धान्त, घमा रहेको छ टोलम्यानको सिकाइ सिद्धान्त। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ ब्रुनरको सिकाइ सिद्धान्त रहेको छ। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ त्रिभुवन विश्वविद्यालय सर्वप्रथम कुन विषयमा दूरशिक्षा पद्धति मार्फत एक वर्षीय बीएड कार्यक्रम सञ्चालन गरेको थियो? अप्सन कमा रहेको छ नेपाली, खमा रहेको छ शैक्षिक योजना र व्यवस्थापन, गमा रहेको छ पाठ्यक्रम र मूल्याङ्कन, घमा रहेको छ प्रारम्भिक बाल विकास। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ प्रारम्भिक बाल विकास यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ मनोविज्ञानमा वृद्धि भन्नाले कुनलाई बुझाउँछ? अप्सन कमा रहेको छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, खमा रहेको छ व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, गमा रहेको छ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन रहेको छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ मानसिक अनुशासनको सिद्धान्त, खमा रहेको छ समान तत्त्वको सिद्धान्त, गमा रहेको छ सामान्यकरणको सिद्धान्त, घमा रहेको छ विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ सामान्यकरणको सिद्धान्त यसको सही आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 24 मा रहेको छ तलका मध्ये कुन चाहिँ परिपक्वतासँग मेल खान्छ? अप्सन कमा रहेको छ अभ्यासको आवश्यकता, खमा रहेको छ वंशानुक्रमबाट प्रभावित, गमा रहेको छ वातावरणबाट प्रभावित, घमा रहेको छ आर्जित प्रक्रिया। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ वंशानुक्रमबाट प्रभावित चाहिँ परिपक्वतासँग मेल खान्छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ सिकाइको संज्ञात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? अप्सन कमा रहेको छ कुर्ट कोफ्का, खमा रहेको छ म्याक्स वेदरमेहर, गमा रहेको छ कोहलर, घमा रहेका छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ माथिका सबै रहेका छन्।
त्यस्तै प्रश्न नम्बर 26मा रहेको छ, प्रारम्भिक बाल शिक्षाको वर्तमान पाठ्यक्रम संरचनामा आधारभूत सिप सिकाइका क्षेत्रभित्र कुन पर्दछ? अप्सन कमा रहेको छ सृजनात्मक सिप, खमा रहेको छ सामाजिक सिप, गमा रहेको छ भाषिक सिप, घमा रहेको छ पूर्वगणितीय सिप। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ सृजनात्मक सिप यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? अप्सन कमा रहेको छ भूमण्डलीय आधार, खमा रहेको छ विकासका आधुनिक प्रवृत्तिगत आधार, गमा रहेको छ जीवनवृत्तिको आवश्यकताको आधार र घमा रहेको छ राजनीतिक र समसामयिक परिवर्तन। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ राजनीतिक र समसामयिक परिवर्तन चाहिँ नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा पर्दैन। त्यस्तै प्रश्न नम्बर 28मा रहेको छ, तल दिएका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? अप्सन कमा रहेको छ छनौट र विविधता, खमा रहेको छ सिकारु केन्द्रित र मापनीय, गमा रहेको छ प्राप्त गर्न सकिने र विविधता, घमा रहेको छ अवलोकनीय र स्पष्टता। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ सिकारु केन्द्रित र मापनीय चाहिँ शैक्षणिक उद्देश्यका विशेषतामा पर्दैन। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, वास्तविक वस्तुको चिनारी कार्य र उपयोगीबारे जानकारी पाउन परे कुन विधि बढी उपयोग मानिन्छ? अप्सन कमा रहेको छ व्याख्यान, खमा रहेको छ प्रयोगात्मक, गमा रहेको छ घटना अध्ययन, घमा रहेको छ प्रदर्शन। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ प्रदर्शन रहेको छ। त्यस्तै प्रश्न नम्बर 30मा रहेको छ, प्राथमिक पाठ्यक्रम 2062ले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डलाई आधार मानेको छ? अप्सन कमा रहेको छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। खमा रहेको छ उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता। गमा रहेको छ परीक्षाको प्राप्ताङ्क, नियमितता र सरसफाइ। घमा रहेको छ कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 31मा रहेको छ, शिक्षामा लैङ्गिक न्याय हासिल गराउन के गर्नु उपयुक्त हुन्छ? अप्सन कमा रहेको छ महिला शिक्षक नियुक्ति, खमा रहेको छ महिलाहरूका लागि छुट्टै विद्यालय, गमा रहेको छ महिला प्रनियुक्ति, घमा रहेको छ लैङ्गिक मूल प्रवाहीकरण। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ लैङ्गिक मूल प्रवाहीकरण यसको सही आन्सर रहेको छ। त्यस्तै 32मा रहेको छ, आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2004 जेठ 10, खमा रहेको छ विक्रम सम्वत 2004 असोज 10, गमा रहेको छ विक्रम सम्वत 2004 कार्तिक 10, घमा रहेको छ विक्रम सम्वत 2004 भाद्र 10। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ विक्रम सम्वत 2004 जेठ 10मा रहेको छ। त्यस्तै प्रश्न नम्बर 33मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4 र 5 2076ले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? अप्सन कमा रहेको छ 30%, खमा रहेको छ 50%, गमा रहेको छ 20% र घमा रहेको छ 100%। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ 50% रहेको छ। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, विशेष शिक्षणको फाइदा कुन होइन? अप्सन कमा रहेको छ विषयगत दक्ष शिक्षक प्राप्त हुनु, खमा रहेको छ शिक्षकलाई तयारीका लागि समय प्राप्त हुनु, गमा रहेको छ शिक्षण योजनाका लागि पर्याप्त समय प्राप्त हुनु, घमा रहेको छ वैयक्तिक भिन्नताको ख्याल गरी शिक्षण गर्नु। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ वैयक्तिक भिन्नताको ख्याल गरी शिक्षण हुनु। त्यस्तै 35मा रहेको छ शिक्षकको सक्षमता नम्बर 1मा कुन पर्दछ त? अप्सन कमा रहेको छ विषयवस्तुको ज्ञान, खमा रहेको छ शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, गमा रहेको छ सिकारु सम्बन्धी ज्ञान, घमा रहेको छ सिकाइ वातावरण र कक्षा व्यवस्थापन। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ विषयवस्तुको ज्ञान चाहिँ शिक्षकको सक्षमता 1 नम्बरमा पर्छ। त्यस्तै प्रश्न नम्बर 36मा रहेको छ, नेपालको संविधानको कुन अनुसूचीमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार आधारभूत र माध्यमिक शिक्षा उल्लेख गरेको छ? अप्सन कमा रहेको छ अनुसूची 6, खमा रहेको छ अनुसूची 7, गमा रहेको छ अनुसूची 8, घमा रहेको छ अनुसूची 9। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ अनुसूची 8मा चाहिँ आधारभूत र माध्यमिक शिक्षाको उल्लेख गरेको छ। त्यस्तै प्रश्न नम्बर 37मा रहेको छ, कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन कमा रहेको छ 2, खमा रहेको छ 1.5, गमा रहेको छ 1.25, घमा रहेको छ 1। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ 1.25 अङ्क दिने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 6 देखि 8मा मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक कति कार्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सन कमा रहेको छ 124 घण्टा, खमा रहेको छ 132 घण्टा, गमा रहेको छ 128 घण्टा र घमा रहेको छ 150 घण्टा। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ 128 घण्टा चाहिँ यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 39मा रहेको छ, जुम, गुगल मिट जस्ता एप्लिकेसन देखाएका मध्ये कुन प्रयोजनमा उपयोग गरिन्छ? अप्सन कमा रहेको छ दूर शिक्षा, खमा रहेको छ अनलाइन शिक्षा, गमा रहेको छ अफलाइन शिक्षा र घमा रहेको छ सामग्री पढाउन। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ अनलाइन शिक्षा रहेको छ। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, कक्षाकोठा व्यवस्थापनका कार्यहरूमा बसाइ व्यवस्थापनका कार्यमध्ये देखाएको कुन त्यति उपयुक्त हुँदैन? देखाएका मध्ये कुन उपयुक्त हुँदैन त? अप्सन कमा रहेको छ गोलाकार बसाइ, खमा रहेको छ भी आकार, गमा रहेको छ यु आकार, घमा रहेको छ लहरे बसाइ। यसको सही आन्सर रहेको छ अप्सन घ लहरे बसाइ चाहिँ उपयुक्त हुँदैन। त्यस्तै 41मा रहेको छ, विशेष शिक्षा परिषदको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रमसम्म 2021, खमा रहेको छ विक्रमसम्म 2053, गमा रहेको छ विक्रमसम्म 2030 र घमा रहेको छ विक्रमसम्म 2028। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ विक्रमसम्म 2030 मा चाहिँ विशेष शिक्षा परिषदको स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 42मा रहेको छ, शिक्षा समाजका सबै वर्ग, धर्म, संस्कृति, जात, लिङ्ग, वर्ग, संस्कार र विविधताका बालबालिकाहरूले प्राप्त गर्न पाउनुपर्छ। यो देखाएका मध्ये केसँग मुख्य रूपमा सम्बन्धित छ? अप्सन कमा रहेको छ शिक्षामा समानता, खमा रहेको छ शिक्षामा समता, गमा रहेको छ शिक्षामा न्याय, घमा रहेको छ शिक्षाको अवसर। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ शिक्षामा न्याय, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 को पहिलो खण्डमा डट उल्लेख गरिएको छ। अप्सन कमा रहेको छ सान्दर्भिकता र नीतिगत प्रावधान, खमा रहेको छ विद्यालय सुधार योजनाको ढाँचा, गमा रहेको छ विद्यालय सुधार योजना निर्माण कार्यविधि, घमा रहेको छ विद्यालय सुधार योजना कार्यान्वयन प्रक्रिया। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ सान्दर्भिकता र नीतिगत प्रावधान, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, विद्यालय कोषमा जम्मा भएको रकम कसको निर्णय बमोजिम खर्च गर्नुपर्दछ? अप्सन कमा रहेको छ प्रधानाध्यापक, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति, गमा रहेको छ स्थानीय तह, घमा रहेको छ शिक्षक अभिभावक सङ्घ। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम खर्च गर्नुपर्दछ विद्यालय कोषमा भएको रकम। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कार्यक्रम कुन क्षेत्रमा आधारित हुनेछ? अप्सन कमा रहेको छ स्तरीकृत तालिम कोर्स, खमा रहेको छ स्थानीय आवश्यकता क्षेत्रमा, गमा रहेको छ शिक्षकको अनुभव आदान प्रदानका क्षेत्र र घमा रहेको छ क र ख दुवै। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ क र ख दुवै, स्तरीकृत तालिम कोर्स र स्थानीय आवश्यकताका क्षेत्रमा चाहिँ शिक्षक तालिम कार्यक्रम आधारित हुन्छ। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, शैक्षिक गुणस्तरको प्रणालीमा देखाएका मध्ये कुन कुरा प्रभाव अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ शिक्षण समय, खमा रहेको छ उत्तीर्ण दर, गमा रहेको छ विद्यार्थी अन्तर्क्रिया अवसर, घमा रहेको छ कार्य सम्पादन स्तर। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ कार्य सम्पादन स्तर, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। यहाँ दिएको छ अप्सन कमा के, खमा एम, क्यूमा सरी गमा क्यू, घमा पी। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ। यहाँ अरू सबै मिल्छ तर पी मिल्दैन। यहाँ चाहिँ यो अरू सबै अड नम्बर रहेका छन् भने पी चाहिँ इभन नम्बर रहेको छ। जस्तै यहाँ के को मान चाहिँ कति हो त 11 रहेको छ, के 11 मा पर्छ, ए 1 मा पर्छ, बी 2 मा पर्छ भने जस्तै के 11 मा पर्छ, एम 13 मा पर्छ, एम 13 मा पर्छ, क्यू कतिमा पर्छ त 17 मा पर्छ, पी चाहिँ 16 मा पर्छ हो। त्यसकारण पी चाहिँ जोड सङ्ख्या हो, अरू के एम र क्यू चाहिँ बिजोड सङ्ख्या हुन्। त्यसकारण यहाँ चाहिँ घ मिल्दैन। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, यहाँ दिएको छ कुनै ठाउँमा भएको ब्याक्टेरिया प्रत्येक मिनेटमा दोब्बर हुन्छ।
16औं मिनेटबाट 19औं मिनेट हुँदा ब्याक्टेरिया कति प्रतिशत वृद्धि हुन्छ निकाल्नुहोस् भनेको छ। यहाँ कुनै ठाउँमा भएको ब्याक्टेरिया प्रत्येक मिनेटमा दोब्बर हुन्छ भनेको छ। यहाँ प्रत्येक मिनेटमा दोब्बर हुन्छ भनेको छ, यो बुझ्नु पर्यो। 16औं मिनेटबाट 19औं मिनेट हुँदा ब्याक्टेरिया कति प्रतिशत वृद्धि हुन्छ भनेर सोधेको छ यहाँ। अब यसमा रहेको छ यहाँ 16 मिनेटमा हुँदा चाहिँ कति हुन्छ त? जस्तै 16 मिनेटमा हुँदा हामीले 100 मान्यौँ, 16 मिनेटमा हुँदा 100 मान्यौँ। 16बाट 17औं मिनेटमा जाँदा चाहिँ कति भयो त? प्रत्येक मिनेटमा दोब्बर हुन्छ भनेको छ। 100बाट सरी 16बाट 17मा जाँदा चाहिँ 200 भयो, प्रत्येक मिनेटमा दोब्बर भनेको छ 200 भयो। त्यस्तै गरी 17बाट 18मा जाँदा 200बाट 200को दोब्बर कति हो त? 400 हो। 400 भइसकेपछि अब 18बाट 19मा जाँदा 400को दोब्बर कति हो त? 800 रहेको छ। हो, यहाँ भनेको छ 16औं मिनेटबाट 19औं मिनेटमा हुँदा ब्याक्टेरिया कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। यहाँ 16औंबाट 19औं मिनेटबाट यो 16औंबाट 19औं मिनेटमा हुँदा ब्याक्टेरिया कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। अब 800बाट 100 घटाउँदा चाहिँ कति हुन्छ त? 800 माइनस 100 घटाउँदा कति प्रतिशत वृद्धि हुन्छ त? 700% वृद्धि हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ, 700% वृद्धि हुन्छ। जस्तै 16औं मिनेटबाट 19औं मिनेटमा हुँदा भनेको छ, 16बाट 19 मिनेटमा जाँदा प्रत्येक मिनेटमा चाहिँ दोब्बर हुनेछ भनेको छ। जस्तै 16औं मिनेटमा 100 छ भने अब 17औंमा जाँदाखेरि प्रत्येक मिनेटमा दोब्बर हुने भनेको छ। 16बाट 17मा जाँदा एक मिनेट अगाडि बढ्यो, एक मिनेट अगाडि बढ्नुको सट्टा प्रत्येक मिनेटमा डबल हुन्छ भनेको छ, 100को 200 भयो। त्यस्तै गरी 17बाट 18मा जाँदा 200को डबल भनेको प्रत्येक मिनेटमा डबल भनेको छ, 200को डबल 400 भयो। त्यस्तै गरी 18बाट 19मा जाँदा 400को डबल 800 भयो। अब त्यस्तै गरी 16औं मिनेटबाट 19औं मिनेटमा हुँदा ब्याक्टेरिया कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। 800बाट 100 घटाउँदा चाहिँ कति हुन्छ त? हाम्रो 700 सही एन्सर हुन्छ। 800बाट 100 घटाउँदा कति हुन्छ त? 700% यसको सही एन्सर हुन्छ। यहाँ प्रश्न नम्बर 49मा दिएको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ एउटा श्रेणी दिएको छ जुन हामीले यसको सही विकल्प छनौट गर्नुपर्ने हुन्छ। यहाँ 0 दिएको छ, त्यसपछि 27, त्यसपछि 54 अनि वाट दिएको छ। यो वाट भनेको ठाउँमा पत्ता लगाउनु पर्ने छ। त्यस्तै 108 र 135 दिएको छ। अब यहाँ 0देखि 27, अब यो एन स्क्वायर प्लस माइनस पनि हुन्छ। त्यस्तै अब स्क्वायरबाट गएर घटाउन पनि सकिन्छ, क्युबबाट गएर पनि घटाउन सकिन्छ। यहाँ चाहिँ डिस्टेन्स लगेको छ, 0देखि 27मा कतिले अगाडि बढेको छ, 0बाट 27मा जाँदा प्लस 27 गरेको छ,
27 र 54 जोड्दा
प्लस 27 जोडेको छ। हो, सबैमा प्लस 27 प्लस 27 जोडेको छ। अब प्लस
54 र
27 जोड्दा कति हुन्छ त? 81 हुन्छ। त्यस्तै गरी 81मा प्लस 27 जोड्दा कति हुन्छ? 108 हुन्छ। त्यस्तै गरी 108मा प्लस 27 गर्दा कति हुन्छ त? 135 हुन्छ। यसको सही एन्सर रहेको छ 81 रहेको छ। यहाँ 0बाट 27मा जाँदा चाहिँ प्लस 27 गरेको छ। त्यस्तै यो 27बाट 54मा जाँदा प्लस 27 गरेको छ। त्यस्तै गरी 57 वाटमा जाँदा चाहिँ प्लस 27 गरेको छ। त्यस्तै प्लस 27 गर्दा 81 हुन्छ, 81 हुन्छ। अब त्यस्तै 81बाट प्लस 27 गर्दा 108 हुन्छ। 108मा प्लस 27 गर्दा चाहिँ कति हुन्छ त? 135 हुन्छ। यस सबैमा चाहिँ कति त? 27, सबैमा प्लस 27 प्लस 27 प्लस 27 गरेको छ। यसको यसरी प्याटर्न गएको छ, सबैमा प्लस 27 जोडेको छ। यसको सही आन्सर रहेको छ 81 रहेको छ। त्यसरी प्रश्न नम्बर 50 रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अप्सन कमा रहेको छ पशुपतिनाथ, खमा रहेको छ दक्षिणकाली, गमा रहेको छ शम्भुनाथ, घमा रहेको छ चाङ्गु नारायण रहेको छ। यसमा नमिल्ने चाहिँ दक्षिणकाली रहेको छ, अरू सबै मिल्छ। यो दक्षिणकाली बाहेक अरू सबै धार्मिक क्षेत्रहरू अथवा विश्व सम्पदामा सूचीकृत रहेका छन्। पशुपतिनाथ, स्वयम्भूनाथ र चाङ्गु नारायण चाहिँ के त विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् भने दक्षिणकाली चाहिँ भएको छैन। यो धार्मिक क्षेत्रभित्र पर्दैन, त्यसकारण यो मिल्दैन। हस् त, धन्यवाद साथीहरू। आज मैले यी 50वटा प्रश्नहरू ल्याएर म उपस्थित भइसकेँ। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।